2 रुपियाँ धारीले काठमाडौँको भारी बोकेको
काठमाडौँसम्मै पुग्नुभयो यहाँबाट?
काठमाडौँसम्म एकदम, त्यो पनि महिनावारी बोक्नु पऱ्यो मैले। तपाईँको अलिकति फटाइ थियो म, जै जन्म भएन त्यो बेलाको जमाना, अनि केटी ल्याउनु थाल्यो क्या थुप्रै, 4-5वटा केटी ल्याउनु थाल्यो। 5 वर्ष वडा सदस्य, 5 वर्ष वडा अध्यक्ष, 5 वर्ष उपप्रधान, अब प्रधान पञ्चमा चाहिँ तपाईँको एक बदले हारिहाल्यो।
नाम बताइदिनु त बा।
मेरो डम्बरबहादुर नाम, डम्बरबहादुर तामाङ, अहिले 85 वर्ष उमेर
कति वर्ष उमेर हुनुभयो? 85 वर्ष हुनुभयो है। सुनकोशी गाउँपालिका 5 नम्बर वडा मुलखर गाउँ पर्यो है तपाईँ घर।
हो।
तपाईँलाई के अनुभव छ पहिला पहिला यो कसरी भारीहरू बोकिन्थ्यो, कसरी यहाँनिर खाद्यान्न सामग्रीहरू ल्याइन्थ्यो होइन?
पहिला तपाईँको मेरो पालमा भारी भनेको चाहिँ अब यहाँ हाम्रो मुलखर्का भनेको अब उत्तर फर्केको जग्गा राम्रो छ, आलु हुन्थ्यो, बेससँग आलु हुन्थ्यो। अनि त्यो आलु लाने कटारी भन्ने ठाउँमा यहाँ उदयपुरमा कटारी, त्यहाँबाट चाहिँ त्यहाँ नुन तेल अथवा चामल जे पाउँछ यहाँबाट भारी लगो, वहाँबाट पनि भारी ल्याउने, बोकेर ल्याउने, अनि 5 दिनमा आइपुग्थ्यो हजुर।
हजुर।
भारी बोकेर 5 दिनमा आइपुग्थ्यो।
5 दिनमा आउनुहुन्थ्यो। यहाँबाट चाहिँ कति केजी जति आलु लानुहुन्थ्यो उता कटारी?
आलु त्यो बेला यो किलोको कुरा थिएन, केजीको कुरा थिएन, पाथीको कुरा थियो तपाईँको। म एक मुरी भारी बोक्ने, म एक मुरी आलु बोक्ने, अनि 25 पाथी 30 पाथी बोक्ने। यहाँ माथि मेरो काका एउटा थियो टप्परे भन्ने, त्यो चाहिँ 30 पाथी बोक्थ्यो, नाचेर हिँड्थ्यो।
हजुर।
त्यो मान्छे नि ठुलो थियो, ठुलो थियो त, नाचेर हिँड्ने भारी बोकेर पनि त्यस्तो गरी जाने।
हजुर।
अनि 3 दिन शुक्रबारे हाट लाग्थ्यो कटारीमा, शुक्रबारे हाटमा बेच्यो, अनि शनिबारबाट उकालो चामल ल्याउने, नुन ल्याउने, नुन ल्याए पनि त्यहीँबाट ल्याउनु पर्ने हामीले हजुरको।
अनि त्यताबाट चाहिँ के लिएर आउनुहुन्छ उताबाट चाहिँ?
यहाँ हाम्रो खाद्यान्न एकदम नै कम हुने, त्यो अलिकति आलु अलिकति मकै हुने ठाउँ, अनि त्यो आलुबाट नै पछिबाट चाहिँ आलुबाट साटेर ल्याउने तपाईँको। कोही बेला त आलु एक आलुको 2 चामल दिने भन्नाले एक पाथी दियो भने 2 पाथी पाउने हामीले, त्यसरी ल्याउने।
ए।
म चाहिँ के गर्थ्यो, अलिक पछाडिबाट अलिकति जैजनमा थोरै भयो मेरो, दुईजना छोरा दुईजना मात्रै हो छोरा, त्यसकारण आलु अलिक धेरै कमाएँ मैले चाहिँ। अहिले म 10-12 जना यहाँबाट भरियो लगाएर लाने मान्छेले, यहाँको साथीले, यहाँ पाराको मगर, यहाँ बलखुकसम्मको आउँथ्यो मेरो भारी बोक्नु।
तपाईँको भारी बोक्नु। यहाँ जग्गा जमिन चाहिँ कति थियो तपाईँको?
जग्गा जमिन धेरै छ, अहिले पनि थुप्रो छ जग्गा जमिन,
कति रोपनी जति, कति
100 पुग्न पुग रोपनी छ।
100 रोपनीभन्दा बढी छ है त्यसै।
यो अब भनौँ, अब अघि नै पनि भन्यो, हेल्पर्स पनि मैले नै दिएको 5.5 रोपनी, 5.5 रोपनी।
तपाईँले नै जग्गा दिनुभयो। हजुर। अनि यहाँबाट जस्तो तपाईँले ठिक छ यहाँ जग्गा जमिन धेरै छ तपाईँको होइन, अनि यहाँबाट आलु लिएर जानुहुन्थ्यो उता होइन, बाटोमा अनि त्यस्तो लुटपाट हुने त्यस्तो केही हुन्थ्यो कि हुँदैन थियो त?
हजुर। लुटपाट यति थिएन, बरु हाम्रो पालमा त्यति लुटपाट थिएन। त्योभन्दा अगाडि चाहिँ कस्तो गर्थ्यो मैले देखेको, अलिक म चाहिँ सानो सानो हुँदा चाहिँ
हजुर। कता कताबाट जानुहुन्थ्यो कटारीसम्म चाहिँ?
हामी कटारी जाने, यहाँबाट तपाईँको सुनकोशी तरेर जानुपर्ने, यो टोक्सेल घाट भन्ने अहिले के भन्छ घुरुम्बी पुग्नु पर्ने, घुरुम्बीबाट त्यो बहादुर खोला भन्थ्यो, बहादुर खोला खोला जाने, माथि चौकी डाँडा निक्लिने, चौकी डाँडाबाट तल जाँदाखेरि ककुर खोला पुग्ने, त्यो ककुर खोलै खोला गएपछि कटारी भन्ने तल नै हुन्छ। अलिक दुईवटा त्यो तावा खोला र ककुर खोला भन्नेको बिचमा हुन्छ कटारी बजार, त्यहाँ लगेर आलु बेच्नुपर्ने।
हजुर। ए ककरु ककुर खोला ए हजुर।
ककुर खोला भन्दा र तावा खोला भन्ने उताबाट आउँथ्यो, त्यही बिचमा चाहिँ तपाईँको बजार लाग्ने।
बजार लाग्थ्यो? के बार लाग्थ्यो बजार?
शुक्रबार लाग्थ्यो त्यो बेला, शुक्रबार लाग्थ्यो, शुक्रबार त्यस्तो हुन्थ्यो।
शुक्रबार। ए। अनि तपाईँले अब यो जस्तो सबैभन्दा टाढा कहाँसम्म भारी बोक्नुभयो त्यो बेला?
मैले भारी बोक्ने भनेको त तपाईँको धेरै धेरै लामो कुरो छ।
हजुर।
2 रुपियाँ धारीले काठमाडौँको भारी बोकेको
काठमाडौँसम्मै पुग्नुभयो यहाँबाट?
काठमाडौँसम्म एकदम, त्यो पनि महिनावारी बोक्नु पऱ्यो मैले तपाईँको। एकजना नाइके हुने, नाइके भन्ने मेरो ससुरो थियो, अनि ससुरो भएकोले म ससुरोबाट बलियो ज्वाइँ म जानुपर्ने सदा महिनावारी जाने, अनि
के के लिएर आउनुहुन्थ्यो उताबाट?
उताबाट लुगाको भारी ल्याउने, अब जे
कति केजी जति हुन्छ त्यो सामान चाहिँ, कति केजी जति हुन्थ्यो?
बोक्नु पर्ने त त्यही त अघिको आलुको जस्तो नै हो।
हजुर।
धेरै बोक्नेले 40,000 40 धार्नीसम्म धार्नीको कुरा आउँथ्यो, 40 धार्नी बोक्ने थियो। अहिले मैले टप्परे बाजे भन्नेले मेरो काका हो।
हजुर।
म चाहिँ 30-35सम्म बोक्ने, म चाहिँ अलिक
35 केजीसम्म काठमाडौँबाटै
धार्नी 35 धार्नी लिएर आउने चाहिँ यही हो।
35 धार्नी, 35 धार्नी लिएर आउनुभयो काठमाडौँबाट।
अनि भारी भनेको त्यहाँबाट तपाईँले इन्डिया गएर पनि भारी बोक्नु पर्ने, मैले बोकेको।
ए होइन, काठमाडौँबाट यहाँ ओखलढुंगा ल्याउनु भएको हो कि सामान?
इन्डिया भन्नाले नि जैनङ्ग पहिला यहाँ ओखलढुंगा ल्याउने, रुम्जाटार ल्याउने, काठमाडौँबाटै ल्याएको।
काठमाडौँबाटै लिएर आउनु हो? ए अँ।
काठमाडौँबाट ल्याएर आउँदा चाहिँ बाटो यो पर्छ, अब घरमा एक दिन दुई दिन आराम गरेर पुर्याउनु जाने उहाँहरूको।
ए ए अनि त्यहाँबाट गाडीहरू यता अलि वरसम्म आउँदैन थियो कतै?
पुर्याएपछि अब अलिक पछिबाट चाहिँ काठमाडौँबाट यो बनेफासम्म चाहिँ आउँथ्यो हजुर।
अँ, बनेपातिर।
हामी त्यो टडकमा चाहिँ आउँथ्यो, हामी पनि आउँथ्यो कि अब त्यति बेला, किनभने रहर पहिला गाडी नदेख्ने मान्छे त्यहाँबाट चाहिँ हो बनेफासम्म त आउँथ्यो, बनेफा भन्थ्यो।
ए ए
काठमाडौँबाट बनेफासम्म अब कति रुपियाँ लाग्यो त्यति बेला, 5 रुपियाँ, 4 रुपियाँ, 3 रुपियाँ कति लाग्थ्यो ज्याला भाडा।
अनि मलाई एउटा कुरा भनिदिनुहोस् त, जस्तो अब काठमाडौँबाट ओखलढुंगा आइपुग्नलाई कति दिन लाग्थ्यो तपाईँलाई?
यहाँ जाँदा आउँदा गरेर 18 दिनमा तपाईँको भारी बुझाउनु पुग्नु पऱ्यो रुम्जाटार 18 दिनमा।
18 दिनमा रुम्जाटार पुर्याउनुहुन्थ्यो त्यो पनि?
हजुर हजुर, यसरी पऱ्यो।
बा, अनि ज्याला चाहिँ कति पाउनुहुन्थ्यो त्यति 18?
2 रुपियाँ धार्नी, एक धार्नी बोक्यो भने 2 रुपियाँ।
2 रुपियाँ एक धार्नीको,
अब त्यसको 35 धार्नी बोक्दाखेरि अब भनौँ न 70 रुपियाँ पायो।
35 दुना 70 रुपियाँ।
धेरै बोक्ने त्यो, त्यसैले खाने लाउने बाटोमा
त्यो कति कति सालतिरको कुरा हो लगभग अन्दाजी?
अन्दाजी 97 उत्तम म 20 वर्षको थियो, 97 सालको हो, 20 वर्षको उमेर थियो त्यो बेला भन्दा कति साल होला
ए भनेको होइन होइन, तपाईँको साल भनेको होइन, कति सालतिर चाहिँ तपाईँले त्यसरी
त त्यही त, त्योबाट आयो नि। अनि 20 वर्ष उमेर हुँदाखेरि चाहिँ मैले 45 46 के के रहेछ, 20 वर्ष उमेर हुँदाखेरिदेखि नै त्यसरी भारी बोक्यो, उमेरमा त्यसरी भयो।
तपाईँले 20 वर्ष उमेर हुँदाखेरि तपाईँको अहिलेको उमेर कति भन्नुभयो अघि भन्नुभएको थियो?
अहिले त म त 85।
85 है।
रोसी खोलाको बाटो अहिले पनि म थाहा छ सबै। अहिले गाडीमा जाँदाखेरि यहाँनिर म बास बस्थ्यो, यहाँनिर पार्टी थियो, यहाँनिर यसरी खेल्थ्यो, यसरी छ्याङ खान्थ्यो। रोसी खोलाको तपाईँको घट्ट पिन्थ्यो, रोसी खोलामा खालि घट्ट हुने, जै तै जै तै जै त्यहाँ घट्टमा पिन्ने पिठो तपाईँको कति पुरानो अनि गनाएर नमिठो, त्यस्तो पनि खाइयो। उँभो जाँदाखेरि तपाईँको त्यो अहिले के भन्छ हौ मुलकोटमा पारा छ नि ओरतिर हजुर, त्यहाँबाट हो के अरे दाउरा बोक्नुपर्ने काठमाडौँ, हामीले काठमाडौँबाटलाई भात पकाउनु।
मुलकोट। ए भनेपछि यताबाट चाहिँ रित्तै जानुहुन्थ्यो के गर्नु?
रित्तो भनेर चामल खाजा मात्रै हुने, रित्तो हुन्छ नि यहाँबाट त, यहाँ रित्तो हुन्छ, खाजा चामल माथि दाउरा बोक्ने, त्यहाँसम्म आइपुग्ने दाउरा बोक्नु पर्ने।
ए सामान, ए अँ रित्तै हुन्थ्यो। ए सामानहरू।
कस्तो समय तपाईँको, यस्तो भोगेको मान्छे
ए कुरो त्यसो रहेछ। त्यहाँ मुलकोटबाट तपाईँले दाउरा बोकेर काठमाडौँ लानुहुन्थ्यो।
दाउरा लगेर त्यहाँसम्म पकाएर आउनु पर्ने, अब त्यस्तो समय थियो।
ए आफैले बोक्नु पर्यो।
माथि दाउरा पाउँदैन कि हामीले, अब किन्नुपर्छ अथवा पाए पनि किन्नुपर्छ।
ए माथि ए किन्नु पर्थ्यो। ए कुरो त्यसो रहेछ नि त होइन।
हजुर,
त्यही त। त्यो बेला कतिजना जति यसरी हिँड्नुहुन्थ्यो तपाईँहरू त्यो भारी बोक्नुको लागि?
30जना 35जनासम्म हुने तपाईँको एकै बुटुटुटु भारी।
35जनाको लस्कर हुन्थ्यो है?
त्यो बैना भन्छ, मलाई पनि बैना दिनु न भन्ने, यस्तो भारी बोक्नु भन्ने बिचरा सबै नि। अब म त ज्वाइँ भयो नाइकेको, नाइकेले ज्वाइँ दिनुपर्छ, अरू त बिचरा त्यो बैना नपाएपछि जानु पाउँदैन, बैना पायो भने जानु पायो भारी बोक्नु पनि।
ए
अनि त्यहाँबाट मलाई पाएन भन्ने दुःख गर्ने नै त्यति बेला त्यो भारी बोक्नु नपाउँदा पनि दुःख मान्ने समय थियो तपाईँको त्यो बेला। त्यसरी बोक्यो। एकजनाले त तपाईँको कस्तो भयो रोसी खोलामा आउँदाखेरि तपाईँको मलको भारी नि, मल र चिनी त तपाईँको मल र चिनी त तपाईँको खोलामा डुबे, पानीमा डुबेपछि त बिलिँदो रहेछ नि।
बिल्छ बिल्छ बिल्छ
टक्क एकजनाले डुबायो बिचरा, अब पानीमा लडेर, त्यो लडेर अनि रोसी खोलामा, अनि त्यो बिलेर स्वा भएको।
लडेर।
त्यो बेला बुद्धि नहुने हामीहरू सोको सो कोही पनि। एकजना बिचरा अब उसको मनमा पऱ्यो होला, मभन्दा चाहिँ अलिकति जेठो थियो त्यो मान्छे, यहाँ फेदीगुडको हो, चिनाजानाको आफ्नै मान्छे।
पोखरे भन्छ कि फेरि पोखरे। अनि त्यो मान्छे बिचरा त्यत्तिकै विपत्ता भयो, रातिसँगै सुत्यो, अब उसको भारी बेलुका छैन, अब भोलि बोक्नु छैन, राति नै कहाँ गयो अथवा खोलामा गयो अथवा कहाँ गयो, त्यो मान्छे त्यसरी विपत्ता भयो, त्यसरी विपत्ता भयो, विपत्ता भयो।
अँ। हेर्नु।
त्यो आएन पनि, त्यस्तो त्यस्तो नि भोगेको। एकजना चाहिँ तपाईँको यो हाम्रै टोलको एउटा मेरो नतिनी केटी थियो, त्यसको सानो भारी हुने, त्यो सानो भारी त उठाएर लगेछ चोरले राति नै, यो हाम्रो राजा गाउँमा, राजा गाउँ भन्ने थाहा होला नि हजुरलाई,
ए राजा गाउँ थाहा छैन, कहाँनिर हो?
राजा गाउँ म अहिलेको रामेछापको जिल्ला के भन्छ मन्थली, मन्थली पोहोरतिर तपाईँ, मन्थली पारिपट्टि पोहोरतिर हो राजा गाउँ भनेर।
मन्त। ए हजुर।
त्यहाँ त्यसरी लग्यो, त्यो हरायो, खोजेन अब कहाँ खोज्नु कहाँ, त्यति त्यो भारी पनि हरायो। त्यस्तै त्यस्तै नै भोगियो मैले। यो काठमाडौँको कुरा आयो।
ए अनि जस्तो मलाई भनिदिनुहोस् त, जस्तो काठमाडौँबाट तपाईँ चाहिँ नाइकेको रूपमा हुनुहुन्थ्यो त्यहाँ?
म नायकको रूपमा भने म अब केटाहरूलाई मलाई फेरि अलिकति सबैले पत्यारो खाने, म अलिकति अब बाठो पनि रहेछ त्यो बेला, अलिकति अलिकति मेरो मन त्यस्तो लाग्यो क्या।
त्यो बेला बाटो हुनुहुन्थ्यो, अहिले त यस्तो हुनुहुन्थ्यो होइन?
के गर्थ्यो भने म ओखलढुङ्गा आउँथ्यो, रुम्जाटारमा राम्रो एउटा पाटिया राटी किन्यो, ओछ्याउँदै गयो, ओछ्याउँदै आयो, त्यहाँनिर बिचमा तपाईँको खर्च खानुलाई, खर्च खुवाउनुलाई एकदम गाह्रो हुन्थ्यो। त्यो राटी बेच्यो, नाफा हुने के, फेरि माथि लाँदा यहाँबाट लाने नाफा हुने, त्यो नाफा गर्ने अनि सबैलाई खुवाउँदै खुवाउँदै ल्यायो। त्यो पैसा मैले यहाँ असुल गर्ने, फेरि किन्ने त्यहीँ त्यो राटी, अलिक राम्रो किन्ने क्या, अनि माथि मनपर्छ धेरै पैसा पाउँछ माथि चाहिँ।
हजुर।
त्यसरी थाहा नभए तिमीलाई, त्यसरी हिँड्थ्यो, त्यसरी गर्थ्यो, त्यस्तो त्यस्तै थियो अब पहिलाको कुरो त।
रुम्जाटारको चाहिँ कहाँसम्म तपाईँले कसको भारी त्यसरी पुर्याउनु हुन्थ्यो, कसरी?
रुम्जाटारमा चाहिँ तपाईँको यस्तो हुने क्या, धुलीखालबाट आउने नेवार न राकेश के अरे धुलीखेलको नेवार, बनेपाको नेवार आएर बस्ने क्या ओखलढुङ्गामा रुम्जाटारमा। हो त्यो नेवारले पो भारी यहाँ ल्याएर उनीहरू यहाँ व्यापार गर्ने के, उनीहरू पो बोकाएको त हामीलाई त
ए धुलीखेलको उनीहरू चाहिँ यहाँ रुम्जाटार आएर अनि ओखलढुङ्गा हो हो नि।
को नेवारहरू। रुम्जाटार ओखलढुङ्गामा उनीहरू परिशस्त अहिले पनि छन् त, पहिला आउनेहरू अहिले पनि परिशस्त छ, तर पहिला
ए त्यो बेलाको चाहिँ तपाईँहरूलाई त्यसरी बोकाएर यहाँसम्म, ए त्यो अनुभव पनि छ तपाईँले त्यो बेला त्यसरी अब भारी बोकेर अब जस्तो भनौँ न त्यो बेला अलिअलि केही आम्दानी गरेको केही होइन, त्यस्तो अनुभवहरू छ त्यस्तो?
बोकेर हामीले भारी बोकेर उहाँहरूलाई गर्न। मेरो त अब आम्दानी नै अब भारी बोक्ने भन्दा अरू थिएन। मेरो के भयो भने छोरा यही हो
कति कमाइ कति तपाईँले केही जोडजाम गर्नुभयो कि गर्नु सक्नु भएन त्यो?
गऱ्यो, पछिबाटको कुरा आयो नि त। अब त त्यो दुई भाइ छोरा पनि मेरो जैजन्म एकदम ढिलो भयो।
ए
अलिकति मैले अलिकति फटाइ थियो म, जैजन्म भएन त्यो बेलाको जमाना, अनि केटी ल्याउनु थाल्यो क्या थुप्रै, 4-5वटा केटी ल्याउनु थाल्यो, केटी ल्यायो अनि जाँड खाने, गीत गाउने, 4जना चाहिँ अहिले हिजो अस्तिसम्म थियो, अहिले चाहिँ सिद्धियो।
तपाईँले 5जनासम्म बिहे गर्नुभयो क्या?
4जना त अस्तिसम्म थियो, अस्ति मङ्सिरसम्म चाहिँ थियो एकजना, 4जना बिहे गरेको।
ए 5जनासम्म बिहे गर्नु। अनि त्यस पछाडि के भयो त?
त्यस पछाडि त म राम्रै भएर आयो कि।
तपाईँले कसरी घर व्यवहार धान्नुभयो त त्यो बेला?
पहिला त्यसरी भारी बोको यस्तो यस्तो के के गर्यो, अब कहाँबाट यसो उसो हिँड्यो डुल्यो इत्यादि भन्यो न। मैले चाहिँ यहाँ मूलखर्कमा खुट्टा टेकेको चाहिँ त्यो आलुबाट के तपाईँको त्यति भरिया लगायो नि त, अघि मैले कुरो गरेको त्यो भरिया लगाएपछि मेरो त तल आमदाम भयो।
हो हो हो, आम्दानी भयो।
फेरि माथि चामल ल्याएर उनीहरूले बोकाएर ल्याउने, त्यो त म त बेच्ने भयो, बेचेर अब पैसा त डबल माथि त्रिपल बनाउने भयो।
हजुर।
त्यत्तिकै त्यत्तिकै भएपछि मैले यहाँ बुइगाले घर बनाएको एकदम ठुलो, यहीँनिर यही हो,
ए गाउँकै सबैभन्दा ठुलो। हजुर हजुर। ए अहिले त लडिसकेको छ क्या है यतापट्टि?
लडेर भूकम्पले लडाएर चाहिँ अनि मैले यता बनाएको क्या।
ए ए भूकम्पले लडायो। ए हजुर हजुर।
अनि त्यो बनायो। अनि एकताल अब आएर चाहिँ पञ्चायतकालको उपप्रधान भइयो, त्यहाँबाट त वडाध्यक्ष भयो, उपाध्यक्ष भयो, अध्यक्ष भयो, वडाध्यक्ष, वडाध्यक्षबाट भयो उपप्रधान, फेरि अर्को माथि माथि गएर उपप्रधान पनि भयो।
ए पञ्चायतकालको उपप्रधान पनि हुनु? ए उपप्रधान पनि हुनुभयो।
प्रधान पञ्चमा अनि फेरि मैले भोट थाप्दाखेरि एक मतले हार्यो।
ए एक मतले हार्नुभयो फेरि।
त्यसरी प्रधान पञ्चमा पो ऊ प्रधानसम्म त सरसर आएको।
हजुर।
वडा सदस्य, वडा अध्यक्ष 5 वर्ष, वडा सदस्य 5 वर्ष, वडा अध्यक्ष 5 वर्ष, उपप्रधान। अब प्रधान पञ्चमा चाहिँ तपाईँ एक मतले हारिहाल्यो। त्यस्तो भएर त्यसरी पछि त म राम्रो भएर आएँ के। अब भनौँ मैले घर पनि बनायो, यसो राजनीतिहरू पनि अब गर्नु थाल्यो अलिअलि।
पछि चाहिँ केमा आबद्ध हुनुभयो? पछि राजनीतिक हिसाबले केही उसमा कुनै पार्टीमा पनि आबद्ध हुनुभयो कि?
पार्टीमा अहिले सबभन्दा पुरानो नेपाली काङ्ग्रेसको भनौँ न मान्छे चाहिँ म हो।
ए यो गाउँको।
नेपाली काङ्ग्रेस अहिलेसम्म यताउता केही नजाने, अरूको पार्टीको त मलाई कुरै नगर्ने मैले। अहिले नेपाली काङ्ग्रेसको केटाहरूले सबैले मलाई पुरानो पहिलाको नेपाली काङ्ग्रेस भनेर खुब उहाँहरूले राम्रो भन्छ अथवा राम्रो गर्छ, तपाईँ नै हो पुरानो सिनियर भन्नुहुन्छ नेपाली काङ्ग्रेसमा अहिले पनि।
ए
अहिले भोट दिनु नै हो। अहिले त के छ र, अहिले त भोट दिने हो। सक्रिय सदस्य त अहिले पनि छ,
अहिले पनि सक्रिय सदस्य चाहिँ हुनुहुन्छ।
सक्रिय सदस्य अहिले पनि छ।
ए त्यही त। अनि अहिले अब पहिलाको भन्दा अहिले बोक्नु परेन होइन, कस्तो लागिरहेछ? सडकहरू आएको छ गाउँतिर?
आमै हो मेरो लागि त हजुरको यो मैले यो भनौँ न अहिले पत्रकार भन्नुभयो तपाईँहरू पत्रकार, अब ऋषि धमलाले त केही पनि गरेन त्यो किन तिमीले यो दुःखी गरिबलाई हेर्दैन भनेर चाहिँ अब ऋषि धमलाबाट म सुनिन्छु। तर त्यति साह्रो त होइन नि, कति भएको छ राम राम राम। यो रोड तपाईँको मैले त्यसरी हिँड्दाखेरि त्यो बादुरो खोला भन्ने यो उदयपुर त हो, घुर्मीभन्दा माथितिर आर्मीले खन्थ्यो पाखातिर। अब यो रोड खन्छ भन्छ, यो कहिले हो, अर्को जुनीतिर होला, अर्कै जुनीमा होला, मेरो छोरा नातिले त पनि पाउँदैन होला जस्तो लाग्थ्यो। यो रोड सर रोड आएपछि त ओखलढुंगा आइयो। ओखलढुंगा आएपछि पछि त अब हाम्रो त आउँदैन होला, मेरो मन त त्यही थियो। गर्दा भन्दैखेरि आयो, आफ्नै गाउँ आइपुग्यो। गाउँमा आएपछि अन्तिममा आएर मैले हेल्पर्सलाई जग्गा दियो। हेल्पर्सलाई जग्गा दिएपछि हेर्नुहोस् तपाईँ आफ्नै बारीमा, मेरै बारी हो यो, पुरा मेरै बारी हो, परसम्म पनि यो पर हेल्पर्सम्म मेरो पुरै हो यो वरपर।
घर अगाडि होइन, यहाँ रोड छ होइन? यो हजुर हजुर।
अनि अहिले हेर्नुहोस् रोडको छेउमा म बस्नु पायो।
हो।
यो अब बुढौलिएको केही नजान्ने केही नबुझ्ने बुढो। अनि कस्तो मलाई एकदम राम्रो लाग्छ, अहिले खुसी लाग्छ। एक त रोड आयो तपाईँको, त्यहाँबाट चाहिँ यो बिजुली बत्ती भनेको चाहिँ कस्तो हुन्छ, कहिले आउँछ होला भनेर कुराकानी गऱ्यो, आउँछ आउँछ भन्छ, आउँदैन होला भनेको त अहिले तपाईँको म 10वटा बत्ती बाल्छु यहाँ।
ए 10वटा बाल्नुहुन्छ है?
यो कोठा ऊ त्यो कोठा
ए झलमल पार्नुहुन्छ। त्यसो भने त यता बत्ती नै बत्ती छ नि उहाँको त है।
तालामा गरेर 10वटा बाल्छु। ऊ त भनौँ किचन त्यो सानो, मेरो फेरि के अरे टोइलेट त्यो माथि, सबैमा बत्ती पनि छ। यस्तो गरेर अहिले त्यस्तो छ हजुर। अहिले राम्रो छ। मेरो छोरा नाति छोराहरूले पनि राम्रो हेर्छ, मलाई राम्रो गर्छ।